अहिले पोखराको मौसम आज अलिकति गडबड भइरहेछ। अहिले पोखराको फेवातालमा डेन्जर वेभ हानिरहेछ होइन, वेभ आइरहेछ। पानीको बहाव चाहिँ धेरै छचल्किएको अवस्था हामीले देखिरहेछौँ। बोटहरू पनि एकदम सास्ती खपेर एकदम एउटा उहाँ बोट एउटा देखिरहेछ, एकदम गाह्रो महसुस भइरहेछ उहाँलाई प्याडल चलाउनको लागि। हामीले लाइभ देखिरहेछ। उहाँ चाहिँ लगभग आधी घन्टा जति प्याडल चलाउँदै उहाँदेखि होइन पानीबाट आएको। अहिले वेभ चलेर धेरै हावा चलेर पानी छचल्किएर चाहिँ उहाँले चाहिँ धेरै कष्टकर भएर बोट प्याडल चलाउँदै हुनुहुन्छ। यहाँको उहाँ चाहिँ गाह्रो गाह्रो भइरहेछ, हामीले देखिरहेछ। अहिले आकाशमा हामीले प्याराग्लाइडिङ ल्यान्डिङ हुने ठाउँमा पनि प्याराग्लाइडिङ ल्यान्ड भइसकेको छ। अहिले एकदम मौसमले साथ नदिएको कारणले अघि नै प्याराग्लाइडिङ ल्यान्ड भएको छ। एउटा अघि स्लो प्याराग्लाइडिङ गरेको स्लोमा ल्यान्ड भइसकेको छ र प्यान्डनमा चाहिँ एकदम गाह्रो गाह्रो भएर ल्यान्ड भएको छ। तर तैपनि ल्यान्ड सफल त ल्यान्ड भइसकेको छ। सबै आकाशमा कुनै पनि प्याराग्लाइडिङहरू हामीले देखिरहेको छैन अहिले यहाँ। आज शनिबार 1 गते, चैत 1 गते मौसम अलिकति गडबड भइरहेको हामीले देखिरहेछ। पानीको बहाव र वेभ धेरै आइरहेछ। समटाइम यस्तो हुन्छ, कहिलेकाहीँ यस्तो हुन्छ पोखरामा। पोखरामा कतिखेर के हुन्छ, मौसम के हुन्छ, कहाँ पानी पर्छ भन्ने कुरो थाहा नै हुँदैन। हिजोको दिनमै हामीले मौसम के हुन्छ भनेर मौसम विद्युत दिएको मौसम वेदरको उसमा एप्समा हेरेर हाम्रो आज शनिबार मौसम क्लियर हुँदैन, राम्रो हुँदैन भनेर हामीले पूर्व जानकारी पाइसकेको थियौँ। तैपनि हामीले मौसम त्यही मौसमविदले भने जस्तै मौसम भइरहेछ अहिले पोखरामा। त्यही भएको कारणले फेरि पोखरामा मौसम यस्तो अलिकति खराब भएको कारणले पनि फेवातालमा बोट गर्न एकदम हामीले देखिरहेको छैन। एउटा बोट भएको थियो, सिङ्गल बोट थियो, त्यो पनि एकदम सास्ती भएर उहाँ पुगेछ। एकदम दुःख, एकदम प्याडल चलाउन एकदम गाह्रो भएर यस्तो यी पानीको एकदम वेभ धेरै चलिरहेछ, धेरै वेभ छ, हावा आइरहेछ। ल हेर्नुहोस्, फेवातालमा केही छैन, आकाशमा खुल्ला आकाश मात्रै छ, फेवातालमा खाली छ। र फेवातालमा पोखरामा फेवातालमा बोटिङ गर्ने यदि अब गर्मी मौसममा एकदम समर मौसम चाहिँ एकदम बोटिङ गर्ने गेस्टहरू चाहिँ पूर्ण हुन्थ्यो होइन, भरिभरो हुन्थ्यो। आकाशमा यस्तो खुल्ला आकाश देख्ने पाउने थिएन, चरा जस्तै एकदम रमाइलो गर्ने मौसम थियो। मौसमले साथ नभएको कारणले एकदम खुल्ला आकाश देखेको छ र खाली फेवाताल देखिरहेछ। हेर्नुहोस्।